सरकार 5 वर्षको सरकार हो, दुई तिहाईको सरकार दिएको छ। आम जनताले यो परिवर्तन होस् भनेर चाहिँ अहिले चाहिँ सरकारलाई समर्थन गरेर दुई तिहाई मत दिएको छ। 5 वर्ष कन्फर्म सरकार हो। अब यो सरकारलाई 5 वर्ष यत्रो लामो समय पाउँदा पनि यति हतार गर्नुपर्ने चाहिँ मलाई पनि लाग्दैन। मानवीय संवेदनालाई हेरेर प्राविधिक कुरा मात्रै होइन, यो मानवीय संवेदना पनि छ, यसमा धेरै कुरा जोडिएको हुनाले यसलाई दीर्घकालीन समाधानतिर अगाडि बढ्नुपर्छ। यो सरकारले त्यो आँट गरेर अगाडि बढ्नुपर्छ। कसै न कसैले यो देशलाई परिवर्तन गर्नुपर्छ, परिवर्तन होस् भन्ने हाम्रो चाहना हो। अब यसलाई चाहिँ फेरि चाहिँ धेरै कुरा एकैचोटि चाहिँ हामीले चाहिँ हतार गर्दाखेरि कतै बिग्रिने त होइन भन्ने चाहिँ चिन्ताहरू चाहिँ अहिले देखिन थाल्छ। ऋणको ब्याज तिर्न पनि सकेन, हामी काम गर्न पाएनौँ, काम छुट्यो, रोजगारी छुट्यो, व्यवसाय छुट्यो भन्ने चाहिँ धेरै गुनासोहरू छन्।
अध्यक्षज्यू, तपाईँले दशरथ रङ्गशाला स्थित यो स्क्रिनिङ सेन्टरमा घुमिराख्नु भएको छ, अनुगमन गरिराख्नु भएको छ, के देख्नुभयो सुकुम्बासीहरूको स्क्रिनिङ कस्तो भइरहेको छ?
भर्खरै हामी किर्तिपुर सेल्टरमा पनि पुगेर आएका थियौँ। त्यहाँ चाहिँ धेरै सुकुम्बासी दिदीबहिनी दाजुभाइहरू रहेछन्। अब यहाँ जस्ट स्क्रिनिङको मात्रै कुरा रहेछ। धेरै अहिले भर्खरै आजसम्ममा 3159 जनाको स्क्रिनिङ भएको भन्ने मैले जानकारी पाएँ। अब सरसर्ती हेर्दाखेरि यो जुन एउटा किर्तिपुरको हाम्रो सेल्टर हामीले अघि भिजिट गऱ्यौँ, सबै कुरा बुझ्यौँ र उहाँहरूको तत्कालको माग चाहिँ हामीलाई तत्कालै चाहिँ त्यहाँबाट अन्यत्र व्यवस्थापन गरिदिनु पर्यो, पर्मानेन्टली व्यवस्थापन गरिदिनु पर्यो भन्ने देखिन्छ। र त्यस्तै गरेर धेरै सामाजिक, आर्थिक, शैक्षिक, स्वास्थ्यको समस्याहरू पनि उहाँहरूले बताउनु भयो। खाना र बस्न ठिक छ, हामी बसिरहेछौँ, तर तत्कालै स्कुलको बच्चाहरूलाई स्कुल पठाउन केही कठिनाइ भएको, आजदेखि मात्रै स्कुलको बच्चाहरू जान पाएको, स्वास्थ्यमा पनि केही चाहिँ त्यहाँ बिरामीहरूलाई उपचारको पनि केही कठिनाइहरू भएको र आजदेखि चाहिँ केही हस्पिटलहरूमा जाने व्यवस्था गरिदिनु भएको भन्ने आयो। र मुख्य गरेर चाहिँ त्यहाँ उहाँहरूले हाम्रो ऋण जुन ऋण छ, ऋणको ब्याज तिर्न पनि सकेन, हामी काम गर्न पाएनौँ, काम छुट्यो, रोजगारी छुट्यो, व्यवसाय छुट्यो भन्ने चाहिँ धेरै गुनासोहरू छन्। व्यवसाय गर्न पाएन, धेरैले बाहिर व्यवसाय गरिरहेकोमा व्यवसाय गर्न पाएन, अनि रोजगारी चाहिँ गर्न पाएन भन्ने धेरैको गुनासो छ। र अहिले हाम्रो पनि भनाइ के हो भने अब यो जति हटाएको छ तत्कालै त्यसको व्यवस्थापन गर्नुपर्छ। त्यहाँ जुन सरकारी कार्यालय, सरकारी चाहिँ जग्गाबाट, सुकुम्बासी बस्तीबाट अर्को सरकारी जग्गा त्यहाँ जुन होल्डिङ सेन्टरमा राखेको छ, त्यो सेन्टर पनि डुबान क्षेत्रै रहेछ, एकदमै डुबान क्षेत्र रहेछ। त्यो एकदमै छिटोभन्दा छिटो चाहिँ त्यहाँबाट अन्यत्र राख्नुपर्ने देखिन्छ होइन। र धेरैजसो त्यहाँको सामाजिक चाहिँ हिसाबले पनि महिलाहरू सँगै बस्नुपर्ने, त्यहाँ चाहिँ एकदमै लिमिटेड ठाउँमा एउटै घरको एउटै टेन्टमा धेरैजना बस्नुपर्ने, बच्चाहरूले पढ्नलाई त त्यति चाहिँ व्यवस्था उपयुक्त चाहिँ वातावरण नबनेको भन्ने कुराहरू पनि प्राप्त हाम्रो जानकारीमा आयो।
तपाईँ योभन्दा अगाडि किर्तिपुरको होल्डिङ सेन्टरमा पुग्नुभयो, त्यहाँका समाचारहरू के आउँछन् भने त्यहाँ व्यवस्थित छैन, पत्रकारलाई समेत फोटो भिडियो खिच्न त्यहाँ प्रवेश छैन भनिन्छ, त्यहाँ विद्यार्थीहरूको त्यो पढाइ हुने उहाँहरूको वासस्थान बस्ने ठाउँ पनि पर्याप्त छैन भनिन्छ। तपाईँले चाहिँ के देख्नुभयो त्यहाँ?
त्यही मैले भन्दैछु। अब त्यहाँ हामीलाई त त्यहाँ इन्ट्री गर्न दिएकै थियो, केही पत्रकार साथीहरू पनि त्यहाँ जानुभएको थियो, त्यस्तो थिएन, रोकावट थिएन। र त्यहाँ धेरैको गुनासो शैक्षिक
सत्र
सत्र पनि एकजनाको त त्यहाँ जाँच दिन पनि चाहिँ केही पनि नभएर जाँचमा पनि धेरै चाहिँ 12 क्लासको 12को एक्जाम पनि राम्रो भएन, मेरो भयो भन्ने कुरा थियो।
टुवेल्भकै
उहाँलाई छुट्टै व्यवस्थापन गर्नुपर्ने जस्तो देखिन्छ।
र एउटा महिलाहरूसँगै बस्नुपर्ने धेरै कुराहरू सामाजिक रूपमा पनि अलिकति अप्ठ्यारो भन्ने उहाँहरूले फिल गर्नुभएको छ। आर्थिक रूपमा उहाँहरू धेरै नै रोजगारी गुमेर र ब्याङ्कको ब्याजहरू तिर्न नसकेर हामीलाई अप्ठ्यारो हुने भयो भन्ने धेरै चिन्ताहरू देखिन्छ। त्यो भएको हुनाले यस्तो विषयलाई चाहिँ सरकारले तत्कालै अब एउटा सरकारी जग्गाबाट अर्को सरकारी जग्गामा गएको छ, अब यसको दीर्घकालीन व्यवस्थापन गर्नुपर्छ।
जस्तो कि अध्यक्षज्यू,
त्यो सँगसँगै रोजगारी पनि जोड्नुपर्छ, शिक्षा, स्वास्थ्य यी सबैलाई जोडेर चाहिँ तत्कालै व्यवस्थापन गर्नुपर्ने देखिन्छ। हामीले पनि त्यही जोरदार माग गरेका छौँ। र
जस्तो कि यो 35 वर्षदेखि लामो समस्या थियो होइन, अब यसलाई चाहिँ सरकारले भने जस्तो चाहिँ पटक पटक सरकारहरू परिवर्तन भयो, यो समस्या समाधान भएन। हामीलाई चाहिँ एउटा समाधान सहित केही गरौँ भन्ने आँट गरेको हौँ। यसमा चाहिँ धेरै नेगेटिभली जानुभन्दा पनि हामीलाई साथ समर्थन चाहिँ दिनुपर्छ भन्ने सरकारको चाहिँ त्यो खालको दाबी छ। यो कतिको सम्भव होला जस्तो लाग्छ? 35 वर्षदेखिको यो समस्यालाई उहाँहरूले हात त लगाइसक्नुभयो, तर व्यवस्थापनमा कति चुनौती छ?
त्यही त मैले भनेको अलिकति हतार गऱ्यो कि भन्ने हाम्रो पनि कुरा हो, किनभने व्यवस्थापनको विषयलाई पहिला जोड दिएर अनि त्यसपछि हटाएको भए अलिक सजिलो हुन्थ्यो, सरकारलाई पनि सजिलो हुन्थ्यो। अब जुन हटाइसकेको चाहिँ जति पनि सुकुम्बासी बस्तीका चाहिँ आम जनसमुदाय छ, उहाँहरूलाई तत्काल व्यवस्थापन गर्नलाई चाहिँ सरकारलाई अझ च्यालेन्ज देखिन्छ म होइन। त्यही भएर तत्कालै यसको व्यवस्थापन गर्नुपर्छ। उहाँहरूले आफ्नो चाहिँ योजना बनाएको होला, बनाएको छैन भने तत्कालै व्यवस्थापन गर्नुपर्छ र थप जति पनि गर्नुपर्ने छ त्यो थपलाई चाहिँ व्यवस्थापन गरेर मात्रै चाहिँ अगाडि बढ्न हाम्रो सुझाव। सरकार 5 वर्षको सरकार हो, 2/3 सरकार दिएको छ। आम जनताले यो परिवर्तन होस् भनेर चाहिँ अहिले चाहिँ सरकारलाई समर्थन गरेर 2/3 मत दिएको छ। 5 वर्ष कन्फर्म सरकार हो। अब यो सरकारलाई 5 वर्ष त्यत्रो लामो समय पाउँदा पनि यति हतार गर्नुपर्ने चाहिँ मलाई पनि लाग्दैन। एकैचोटि सबै चिज हुँदाखेरि काहीँ दुर्घटना हुन पनि सक्छ। त्यो भएको हुनाले यसलाई अलि सुझबुझ पूर्ण हिसाबले, अलि मेच्योर्ड हिसाबले अगाडि बढ्नुपर्छ भन्ने मेरो पनि सुझाव हो। र यो विषयहरूलाई चाहिँ दीर्घकालीन, यो सुकुम्बासी समस्या भनेको देशैभरिको समस्या हो। देशैभरि यो यति ठुलो समस्या छ, अहिले मिडियाहरूमा पनि आइरहेको छ। यो समस्यालाई दीर्घकालीन रूपमा कसरी समाधान गर्न सकिन्छ, भूमि सम्बन्धी अधिकार, आवास सम्बन्धी अधिकार, संविधान र मानव अधिकार र यो मानवीय संवेदनालाई पनि हेर्नुपर्छ। मानवीय संवेदनालाई हेरेर प्राविधिक कुरा मात्रै होइन, यो मानवीय संवेदना पनि छ। यसमा धेरै कुरा जोडिएको हुनाले यसलाई दीर्घकालीन समाधानतिर अगाडि बढ्नुपर्छ। यो सरकारले त्यो आँट गरेर अगाडि बढ्नुपर्छ। भर्खरको बच्चाहरूमा मानसिक तनाव पनि छ, धेरैको मानसिक तनाव भएको देखिन्छ त्यहाँ होइन। अब स्कुलमा जाँदा पनि सबैतिर अब यहाँ त्यहाँ टेन्टभित्र बसेकोहरू पनि मानसिक तनाव देखिन्छ। यसलाई चाहिँ अब सरकारले योभन्दा धेरै राम्रो गर्छ है भन्ने एउटा विश्वास दिलाउन सकेन भने फेरि चाहिँ के हो भने एउटा विद्रोहको आगो चाहिँ फेरि पनि आउन सक्छ। त्यो भएको हुनाले होइन, अहिले नहोला पछि होला, किनभने यो चाहिँ सम्मानजनक रूपमा बाँच्न पाउने, बस्न पाउने अधिकार सबैलाई छ।
सडक विद्रोह,
सरकारले त्यो हनन गर्यो भने पनि होइन, तर यो जुन हिसाबले हतार भयो त्यसले गर्दाखेरि अलिकति चाहिँ आक्रोश बढ्न सक्छ। हाम्रो चाहना पनि के हो भने अहिले जुन किसिमले 2/3 सरकार आएछ यो राम्रोसँग चलोस्, अगाडि बढोस् र यसले चाहिँ देशको परिवर्तन गरोस्, समृद्धि होस्, सुशासन कायम होस् भन्ने नै हाम्रो पनि चाहना हो। कसै न कसैले यो देशलाई परिवर्तन गर्नुपर्छ, परिवर्तन होस् भन्ने हाम्रो चाहना हो। अब यसलाई चाहिँ फेरि चाहिँ धेरै कुरा एकैचोटि चाहिँ हामीले चाहिँ हतार गर्दाखेरि कतै बिग्रिने त होइन भन्ने चाहिँ चिन्ताहरू चाहिँ अहिले देखिन थाल्यो।
यो सुकुम्बासी, अनधिकृत संरचना र ऐलानी, यो तिनवटालाई चाहिँ एउटै बास्केटमा राखेको जस्तो देखिन्छ। तपाईँले के देख्नुहुन्छ, तपाईँको पार्टीले के देख्छ? यी तिनवटालाई फरक फरक ढङ्गबाट व्यवस्थापन गर्नुपर्ने हो?
यसलाई त मन्त्रालय पनि सहरी विकासमा हेर्दा, भौतिक पूर्वाधारमा हेर्दा।
हामीलाई थाहा छ यो देशैभरि यो चाहिँ यो भूमिहीनहरूको, सुकुम्बासीको र विभिन्न चाहिँ जति पनि समस्याहरू छन्, फरक फरक प्रकृतिका समस्याहरू छन्, देशैभरि छ।
तपाईँ हाइवेको दुईतिर गर्नु जानुभयो भने ठुला बिल्डिङहरू छन्, यो त मिडियामै आएको हाम्रै सांसदहरूको पनि देखिन्छ होइन।
ऐलानीको त बिजोग छ।
भनेपछि यो समस्यालाई कसरी चाहिँ समाधान गर्ने होइन? यहाँ चाहिँ विभिन्न किसिमका मन्दिरहरू छन्, गुम्बाहरू छन्, चर्चहरू छन्, विभिन्न छन्। अब यो समस्याहरूलाई कसरी समाधान गर्ने भनेर सरकारले एउटा चाहिँ योजनाबद्ध रूपमा आउनुपर्छ। सबैलाई भत्काउँदै गएर त्यो समाधान हुँदैन। त्यो भएको हुनाले यो चाहिँ योजनाबद्ध रूपमा, यो सबैको एउटै प्रकृति छैन, फरक फरक प्रकृति छ। त्यसलाई एड्रेस कसरी गर्ने, सही मूल सुकुम्बासीको पहिचान कसरी गर्ने होइन? अब गलत हिसाबले चाहिँ सरकारी जग्गालाई हडपेर बसेको छ र बाहिर चाहिँ त्यो किसिमले आफू सम्पन्न हुँदा हुँदै पनि त्यसरी बसेको छ भने त्यसलाई कसरी सेग्रिगेट गर्ने, यो सबै कुरा गरेकै होला। त्यो गर्नुपर्छ, अगाडि बढ्दाखेरि यो समाधान चाहिँ दीर्घकालीन हुनुपर्यो। सधैँ यो सुकुम्बासीको नाममा चाहिँ विभिन्न सरकारले राजनीति गर्ने
राजनीतिकरण
भोट ब्याङ्क बनाइरहने।
र भोट ब्याङ्क मात्रै होइन, अब सही समस्या समाधान कसैले पनि नगर्ने, यो समस्या समाधान चाहिँ सही हुनुपर्छ, दीर्घकालीन हुनुपर्छ, व्यवस्थित हुनुपर्छ। हाम्रो माग पनि त्यही हो र त्यसको नाममा मानवीयतालाई र मानवीय संवेदनालाई गम्भीर रूपमा हेर्नुपर्छ।